नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा। आज चाहिँ म के भन्न लागेको भने म साउदीबाट आएको धेरै दिन भइसक्यो है। म थेरापी गर्दा गर्दा पनि म धेरै नै निको भइसकेँ। खुसीको कुरा त यही नै हो, धेरै नै निको भइसकेँ। अब 70-80% त निको भइसक्यो, अब 20% बाँकी छ निको हुनलाई है। यही भन्न लागेको म चाहिँ पहिला म हिँड्नै नसक्ने मान्छे नि त, उठेर हिँड्नै नसक्ने मान्छे, अनि साथीहरूले पनि उठाइदिनु पर्थ्यो, 2 दिन 3 दिन जति उठाउनु पर्यो मलाई। त्यतिखेरसम्म पनि म गाह्रो हुन्थ्यो मलाई हैन। आज चाहिँ म धेरै हिँड्ने पनि भइसकेँ, धेरै यताउता हिँड्न सक्ने भइसकेँ हैन। र धेरै राम्रो यो चाहिँ भएको छ, मलाई इम्प्रुभ भएको छ। फिजियोथेरापी गर्दा गर्दा हैन, धेरै धेरै एमआरआईहरू गरेर सबै चिज गरेर पनि बल्ल यति चाहिँ भयो मलाई साथीहरू। तपाईँहरूको माया साथ अझै रहिरहोस्, यस्तै हेरी माया गरिदिनु होला हैन। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट आवश्यक हुन्छ। एक बिरामीलाई एकजना कसैले पनि राम्रोसँग कमेन्ट गरिदियो भने, राम्रो शब्द बोलिदियो भने त्यो बिमारीलाई धेरै आनन्द पनि हुनेछ र रोग धेरै हदसम्म निको हुने कोसिस पनि हुनेछ हैन। त्यसमा तपाईँहरूको पनि हात हुन्छ र डक्टरको त धेरै हात भइगयो। र हजुरहरूलाई धेरै धेरै धन्यवाद। प्रे गरिदिनु भयो होला, कतिले कमेन्ट नगरे पनि त प्रे गरिदिनु त भयो होला नि त हैन। त्यही कारण म हिँड्नै नसक्ने मान्छे यति यति भएँ, अब 20% बाँकी छ। अब मेरो फर्किनु पनि 1 महिना मात्रै बाँकी छ साउदी फर्किनुलाई हैन। 1 महिनापछि चाहिँ म साउदी फर्किन्छु। अब म ठ्याक्कै 15-16 दिन भयो म यहाँ आएको। अब राम्रो भइरहेको छ आजभोलिसम्म चाहिँ, धेरै नै निकै भइरहेछ हैन। सबैलाई धन्यवाद दिन चाहन्छु। यति नै भिडियो, यति नै है त।